फागुन 21 गतेको निर्वाचनका लागि सबैभन्दा चर्चाको निर्वाचन क्षेत्र हो झापा 5, जहाँ नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको घोषणा गरेरै उम्मेद्वार मैदानमा उतारेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई उठाएको छ। प्रधानमन्त्रीका उम्मेद्वारलाई जिताउने कि हराउने नतिजा अब मतदाताको हातमा छ। यस क्षेत्रमा पर्ने चारवटा पालिकाको स्थिति के छ, मतदाता के भन्छन् अनि उम्मेद्वारको दाबी के छ, हेरौँ यो रिपोर्ट।
झापा 5मा प्रधानमन्त्रीका एकजना उम्मेद्वार हार्दैछन्। एमाले अध्यक्ष केपी शर्मा ओली रासपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई दुवैका पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार समेत घोषणा गर्दा दुई मध्ये कम्तीमा एकजनाको हार निश्चित छ। तर ओली र शाहसहित 22 जना उम्मेद्वार रहेको यो क्षेत्रमा बाजी यी दुई बाहेक अर्को उम्मेद्वारले पल्टायो भने दुवै उम्मेद्वारको संसद प्रवेशको बाटो त रोकिन्छ नै, सरकारको नेतृत्व गर्ने डोर पनि सकिनेछ। त्यसकारण पनि झापा 5 चर्चाको केन्द्रमा छ। 1,63,379 जना मतदाता रहेको यो क्षेत्रको नतिजामा दमक नगरपालिकाको मत निर्णायक हुनेछ। 10वटा वडाका जहाँ 65,957 मतदाताले झापा 5को परिणाम निर्धारण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हुन त झापा 5मा 4 पालिकामा 29वटा वडा छन्। गौरादह नगरपालिकाका 8वटा वडाका 41,475 मतदाताले पनि नतिजामा प्रभाव पार्नेछन्। दुवै नगरपालिकाले यसअघि पुराना पार्टीलाई मत दिँदै आएको इतिहास छ। तर यहाँका मतदाता भन्छन्, हामी परिवर्तनको पक्षमा छौँ। यसअघि काङ्ग्रेस र एमालेलाई जिताउँदै आए पनि जग्गाको नक्सा पास नहुँदा गौरादहका मतदाता असन्तुष्ट देखिँदै आएका छन्।
क्षेत्रको समस्या छ नि, अब धनी पूर्जा लाल पूर्जा छैन मान्छेहरूको, कतिको बाटो छैन, कतिको बत्ती छैन, कतिको के छैन। अब अहिले धेरै समस्या छ नि त।
विदेशी गएका दाजुभाइहरू अब देशमै रोजगार पाउने, अब विभिन्न कारखानाहरू बन्द भएका छन्, तिनीहरू खुलाउने भनेर नयाँ अब युवकहरू आउनुभएको छ, राम्रै गर्नुहुन्छ होला जस्तो।
जनता अलिकति मन मारेकै छन् जनताले। अब 21 गतिको चुनावलाई त सहभागी हुनै पर्यो भन्नुहुन्छ गाउँघरमा, होइन? र पनि यसपालिको जनता एकदम चुपचाप हुनुहुन्छ, मत कता हाल्नुहुन्छ यो यसै भन्न नसकिने अन्यलको अवस्था।
झापा 5मा दुईवटा पालिका छन्, गौरीगञ्ज र कमल। गौरीगञ्जका 4वटा वडामा सबभन्दा कम 15,121 मतदाता रहेका छन् भने कमल गाउँपालिकाका 7 वडामा 40,786 मतदाता छन्। यस क्षेत्रका मतदाताहरूले पनि यसअघि पुराना दलका उम्मेद्वारहरूलाई मत दिँदै आएका हुन्। यसपटक नयाँ दल र नयाँ उम्मेद्वार मैदानमा हुँदा निर्णय गर्न मतदातालाई कठिन छ।
नयाँ पार्टी भन्दै आउँछन् कोही कोही, अब हामी देश बनाउँछौँ भन्दै आउँछन्, अब पार्टीहरू धेरै छन्।
विश्वास दिलाएपछि लाग्दैन, पहिले पनि दिलाएकै हुन्, अब अहिले पनि दिलाएकै छन्। गर्ला न अहिलेको युवा नेताहरू छन्, त्यस्तो नहोला।
लाल पूर्जा दिनु पर्यो। अब यस्तो गरिब दुखी अब 12, 13, 11सम्म पनि पढ्नु सकिँदैन।
धनी पूर्जा दिन्छु दिन्छु भन्दा भन्दै खोइ त्यतिकै हामीलाई त्यतिकै हावामै उ गरेछ। अब खोइ को नि त अब।
उम्मेदवारहरूले त अब सालै पछि 4 लेन 6 लेन ल्याइदिइराखेका छन्, तर कागजमा मात्रै। माइखोलाको पुल 18 वर्ष भयो, आज हामी 100 रुपियाँ तिरेर बाँसको भाटामा तर्न बाध्य छौँ।
2079को स्थानीय निर्वाचनमा झापा 5का 29वटा वडामा एमाले 17, काङ्ग्रेसले 7, तत्कालीन माओवादी केन्द्रले 2, समाजवादीले 1, राप्रपाले 1 र स्वतन्त्रले 1 वडा अध्यक्ष जितेका थिए। देशभर नै नयाँ र पुराना दलबीच मतदाताहरू ध्रुवीकृत भइरहेको बेला झापा 5मा पनि यो माहौल देखिएको छ। चुनावी सहगर्मी बढिरहेका बेला पूर्व प्रधानमन्त्रीदेखि पूर्व मेयर र युवा मतदाताहरूले आफ्ना मुद्दा उत्कृष्ट भएकाले आफू विजयी हुने दाबी गरिरहेका छन्।
काम गर्ने मान्छे म छु त, यहाँ आएको कोही काम गर्न सक्ने छ र? यहाँ कोही अरू उम्मेदवारको उहाँहरूसँग न अनुभव छ, न सोच छ, न विचार छ, कोही मैले त देखाएको छैन।
राजनीति भनेको सही एजेन्डा र मुद्दाले देशको विकास र निकास दिनुपर्छ भन्ने झापाली जनताले बुझ्यो भने एकपल्ट फेरि इतिहास दोहोरिँदैछ कि भावी भनिएका प्रधानमन्त्रीहरू त्यो भावीमै सीमित रहने स्थिति पनि उत्तिकै छ।
प्रधानमन्त्री हुने भएदेखि चाहिँ आज झापा क्षेत्र नम्बर 5ले करिबन 4चोटि प्रधानमन्त्री पाइसक्यो। अब त यस्तो अवस्था आउने थियो कि यदि प्रधानमन्त्री हुँदैखेरि यो ठाउँ बन्ने भएदेखि त अब अन्य ठाउँबाट त यो त यहाँ त टिकट काटेर आउनुपर्ने अवस्था आउँथ्यो नि त, होइन?
र हुनुपर्ने जे विकास थियो त्यो भएको छैन। अलिकति मैले उदाहरण दिउँ यहाँलाई। यहाँ दमकको भ्यू टावर भन्ने सुन्नुभएको होला, चर्चित भ्यू टावर, 1 अर्ब 72 करोड रुपियाँ खर्च भएको छ विदेशीबाट ऋण ल्याएर हो। हामीलाई चाहिएको छ अस्पताल।
मतदाताहरू भने उम्मेद्वारले आफ्ना समस्या समाधान नगरेको भन्दै असन्तुष्टि पोखिरहेका छन्। यही असन्तुष्टिका बीच झापा 5 चुनावी दौडमा उत्रिएका 24 उम्मेद्वार मध्ये कसले बाजी मार्छ त्यसका लागि भने 21 फागुन नै कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ झापा सहकर्मीहरू सुजन गौतम, गणेशमान मुखिया र दशरथ राई, काठमाडौँ।